नेपालमा अहिले पनि आर्थिक अनुशासनको पक्ष सुधारमा सरकारी निकायले खास ध्यान दिएको देखिँदैन। वार्षिक बेरुजु घट्दै नघट्नुले यस पक्षको उजागर गर्दै आएको छ। यस वर्ष पनि विगतका वर्षमा झै बेरुजुको ग्राफ अर्बौं देखिनुले वित्तीय क्षेत्रको अनुशासनमा सरकारी निकायको खेलाचीलाई झल्काउँछ। महालेखा परीक्षक कार्यालयले बुधबार आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्यो। नेपालको संविधान धारा 41 बमोजिम कार्य सम्पादन गरी संविधानको धारा 294 बमोजिम राष्ट्रपति समक्ष महालेखा परीक्षकको 62औं प्रतिवेदन पेश गरिएको हो। यो प्रतिवेदनलाई नियाल्दा आर्थिक अनुशासनमा सुधारको आवश्यकता प्रष्ट देखिएको छ। लेखा परीक्षण कहाँ, कति र कुन अवस्थामा छ? यस वर्ष 5759 वटा निकाय कार्यालयहरूको लेखा परीक्षण गरिएको छ। त्यसमध्ये 3702 कार्यालयको विस्तृत लेखा परीक्षण गरिएको थियो। नेपालको संविधान र लेखा परीक्षणको अधिकारभित्र रहेर 42वटा संगठित संस्थाहरूको 47 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरिएको हो। यो वर्ष 11 विषयमा कार्यमूलक, एक विषयमा सूचना प्रविधि, एक विषय वातावरणीय, दुई विषयको लेखा परीक्षण सम्पन्न गरिएको थियो। साथै प्रदेशको काम कारबाहीका सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरिएको छ भने यस्ता प्रतिवेदनहरू प्रदेश प्रमुखहरूलाई पेश गरिएको छ। लेखा परीक्षण सम्पन्न भएपछि सम्बन्धित स्थानीय तहलाई प्रतिवेदन जारी गर्ने चरणमा छ। वार्षिक प्रतिवेदनमा लेखा परीक्षण गरिएका निकायको विवरण, बेरुजुको स्थिति, लेखा परीक्षण गर्दा देखिएको विवरणको सारांश, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति, भविष्यमा गर्नुपर्ने सुधार र कार्यालयका गतिविधिलाई अलग अलग परिच्छेदमा राखिएको छ। सार्वजनिक निकायमा भएका काम कारबाहीका बारेमा सरकारवालालाई सुसूचित गराउन वार्षिक प्रतिवेदनको सारांश तयार गर्नुका साथै सार्वजनिक गरिनेछ। तीनै तहका सरकारमा कस्तो छ अवस्था? यो वर्ष 5759 कार्यालयको लेखा परीक्षण गर्दा 94 खर्ब 62 अर्ब 36 करोडको लेखा परीक्षण गरिएको छ। यसमध्ये संघीय मन्त्रालय तथा निकायतर्फ 3093 कार्यालयहरूको 31 खर्ब 6 अर्ब 16 करोड, प्रदेश तथा निकायतर्फ 1165 कार्यालयको 3 खर्ब 8 अर्ब 56 करोड, स्थानीय तहतर्फ 761को 11 खर्ब 18 अर्ब 40 करोड, समिति र अन्य संस्थातर्फ प्रदेशका समेत 125 गरी 695 संस्थाको 5 खर्ब 22 अर्ब 13 करोड, संगठित संस्थातर्फ 43 संस्थाको 44 खर्ब 7 अर्ब 4 करोड रहेको छ। यो वर्ष लेखा परीक्षणबाट कुल बेरुजु 91 अर्ब 59 करोड 88 लाख कायम भएको छ। यसमध्ये संघीय सरकारका कार्यालयमध्ये 47 अर्ब 74 करोड 30 लाख, प्रदेश सरकारी कार्यालयको 4 अर्ब 20 करोड, स्थानीय तहको 25 अर्ब 32 करोड 42 लाख, समिति र अन्य संस्थाको 14 अर्ब 33 करोड 7 लाख बेरुजु रहेको छ। संविधानको धारा 294 को उपधारा 3 बमोजिम प्रदेशको काम कारबाहीका सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरिएको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा अद्यावधिक बेरुजुतर्फ संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तहतर्फ लेखा परीक्षणबाट औल्याइएको अद्यावधिक बेरुजु गरी रु 7 खर्ब 33 अर्ब 19 करोड देखिएको छ। यसमध्ये संघीय सरकारी कार्यालयहरूको 3 खर्ब 75 अर्ब 47 करोड, स्थानीय 2 खर्ब 9 अर्ब 29 करोड, समिति र अन्य संस्थाहरूको 1 खर्ब 17 अर्ब 97 करोड रहेको छ। संघीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थाहरूको बेरुजु अतिरिक्त कारबाही टुङ्गो लगाउनु पर्ने रकम अर्थात् लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण समयमै टुङ्गो लगाउनु पर्ने अद्यावधिक रकम 5 खर्ब 51 अर्ब 1 करोड देखिएको छ। बेरुजु सम्परीक्षण यो वर्ष 28 अर्ब 29 करोड 40 लाख परीक्षण गरिएको छ। यो वर्षको लेखा परीक्षणबाट कुल 14 अर्ब 68 करोड 41 लाख असुल भएको जनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।